बिहान र भएको अबको निकास के भन्ने विषयमा मैले हाम्रो चाहिँ संविधानको रोडम्याप प्रस्तुत गर्नुहुने आदरणीय हाम्रो डाक्टर साहब नारायण सरलाई मैले प्रश्न राख्न चाहन्छु। अब सुने है, अलि डाक्टर साहबसँग मैले यो जिज्ञासा राखेँ। खास गरिकन यो अहिलेको सरकार जुन गठन भयो यसमाथि सारा नेपालीले आशा गरेका छन्। जेनजीले उठाएका धेरै विषयहरू यो सरकारबाट सम्बोधन हुन्छ भन्ने हामी नेपालीको आशाको केन्द्र छ। अब यो सरकार गठन हुँदाखेरि संविधानभन्दा भित्र भयो कि बाहिर भयो भन्ने आफ्नो आफ्नो बहस छन्। डाक्टर साहब आफैले भन्नु यो संविधानभन्दा बाहिरबाट गठन भएको छ। अब गठन भएको गठन आदेश हेर्ने हो भने त्यही नियुक्ति हुँदाखेरि उसलाई म्यान्डेट भनेको यही विघटित प्रतिनिधि सभाको निर्वाचन फागुनमा गराउने भन्ने देखिन्छ। त्यो बाहेक यो सरकारलाई म्यान्डेट कहाँ छ, कुन स्रोतबाट म्यान्डेट पाएर यसले यी हामीले आशा गरेका तमाम कामहरू प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्ने लगायत भ्रष्टाचारीहरूलाई कारवाही गर्ने लगायत सम्पूर्ण कामहरू केमा टेकेर गर्छ? यो सरकारको म्यान्डेट कहाँबाट निस्किएको हुन्छ, कहाँबाट सृजित हुन्छ, कहाँबाट सुरु गर्छ? यति मेरो जिज्ञासा। धन्यवाद।